हाई गाइस, नमस्ते तपाईँहरू सबैजनालाई, welcome back to my channel. अनि जो जसले मलाई हेरिरहनु भएको छ, मलाई लाग्छ तपाईँहरूले मलाई चिन्नुहुन्छ। अनि जो जो नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम मनिषा हो अनि I live in US. अनि म चाहिँ यस्तै खालको भिडियोहरूलाई चाहिँ स्पेसली मेरो जेनेरेसन्सको वुमनहरूलाई भयो अरू एनी काइन्ड अफ एनी वुमनहरूलाई इन्करेजमेन्टको वर्डहरू चाहिँ यहाँ आएर एक्सप्रेस गर्छु, यहाँ आएर सेयर गर्छु। मैले एक्सपिरियन्स गरेको कुराहरू ल्याएर लिटल बिट अफ मोटिभेसन्सहरू, लिटल बिट अफ इन्करेजमेन्ट कसैलाई भयो भने पनि मलाई चाहिँ खुसी हुन्छ। So that's what I do. So आज चाहिँ I just went on a walk. म 3 माइल्स वाक गरेर आएको नि, फेल्ट सो गुड। अनि सावर लिएर रेडी भएर बसिरहेको छु। सो त्यही भएर I just want to share with you guys कि म के अरे वाकमा गएको थिएँ भनेर। बट यदि तपाईँलाई थाहा छ भने, मलाई इन्स्टाग्रामहरूमा फलो गरिरहनु भएको छ भने चाहिँ I love walking. मलाई वाक गर्नु चाहिँ अति नै मेरो फेभरेट थिङ हो out of any kind of like एक्सर्साइजहरू गर्नुमा। बट गाइस, सो आजको टपिकमा let's get into our आजको टपिक है। सो तपाईँहरू सबैजनालाई जो जसले मलाई मेरो यो युट्युब जर्नीलाई फलो गरिरहनु भएको छ सिन्स डे वान भने thank you so much. अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि welcome to my channel again. And so तपाईँहरू सबैजनालाई थाहा छ that I love reading book. मलाई किताब पढ्न मनपर्छ and I also love listening to पडकास्टहरू चाहिँ। अनि मेरो चाहिँ फेभरेट पडकास्टर हुनुहुन्छ क्या यहाँनिर, जसले चाहिँ स्पेसली लाइक मोटिभेसनल स्पिकरहरूको पडकास्टहरू सुन्छु म लट अफ the time. अनि बिजनेस वुमनहरूको भयो, बिजनेसम्यानहरूको, किनभने I also own a business. So मैले पनि केही न केही उहाँहरूबाट केही सिक्छु कि भनेर I'm always learning something from them, होइन? सो मलाई मेरो पाँच छजना हुनुहुन्छ फेभरेट। अनि वान अफ the favourite मेरो अमङ अल चाहिँ मेल रोबिन्स भन्ने हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा motivational speaker here in US, अनि also she's a writer too. अनि उहाँ चाहिँ एउटा राइटर हुनुहुन्छ। अनि उहाँको रिसेन्टली लाइक यो उहाँले लेट देम थ्योरी भन्ने यो थ्योरी पनि उहाँको प्रिटी टिकटकहरूमा प्रिटी भाइरल भएको थियो। सो मैले पनि उहाँलाई फ्रम टिकटक नै भेटाएको हो and I start listening to her from last year. अनि I love her every podcast जुन जुन उहाँको छ नि, यति राम्रो कुरा, इन्करेजमेन्टको कुराहरू उहाँले गर्नुहुन्छ, यति धेरै राम्रो मोटिभेसनल लाइक मोटिभेसन्सको कुराहरू गर्नुहुन्छ कि तपाईँलाई राइट अब एउटा एपिसोड सुन्नुभयो नि, you're like, "Oh okay, not let me do something for me" भन्ने खालको टाइप अफ मोटिभेसन्स आउँछ क्या उहाँको पडकास्टबाट चाहिँ। I love her, होइन? सो मैले उहाँलाई किन कनेक्ट गर्न यहाँ खोजिरहेको छु भने चाहिँ I back like सानो स्टोरी छ that I really want to start आजको टपिकमा। सो उहाँले चाहिँ मैले like I said, Let Them theory, मैले पनि यो बुक पढिरहेको छु। I'm like अहिले म पेज, I show you guys, म पेज 75मा छु अहिले। अनि 75 पढिसक्दा पनि मैले कति धेरै एभ्री पेज अनि एभ्री वर्ड, एभ्री सेन्टेन्सहरूमा चाहिँ there is a motivations क्या यो किताबले बोल्ने भनेको नि। अनि गाइस, यो स्पोन्सर गर्नुभएको पनि होइन, but I just love this book and I just want to tell you guys यो किताब चाहिँ अति नै राम्रो छ भनेर। एन्ड अल्सो यो चाहिँ मैले एमाजोनबाट लिएको हो। सो this is एमाजोनमा पनि छ, म तपाईँहरूलाई लिङ्क पनि तल लेखिदिनेछु। अनि सो तपाईँहरूलाई यो किताब चाहिँ मैले पढेको, I love it. तपाईँलाई अलिकति अब लाइफमा केही गर्नु छ, मोटिभेसन्स चाहिरहेको छ भने चाहिँ this book is for you. अनि this teaches you कस्तो खालको कुरा भने लेट देम, अनि you'll know, so it's fun. So त्यही भएको कारणले मैले किन उहाँलाई जोड्न खोजेँ भने चाहिँ, सो म उहाँको पडकास्ट सुन्छु। अनि वान अफ the एपिसोडमा back in like I'm sure like यो इयरको अर्लीमा, लाइक मलाई लाग्छ अर्ली मार्च कहिले अर लाइक जनवरीमा कहिले मैले सुनेको होला कि उहाँको एउटा पडकास्टमा चाहिँ what she said is उहाँको एउटा एक प्रकारको रिचुअल भन केही जे भनौँ न that C does के हो भने उहाँले चाहिँ हिँड्न जाँदाखेरि चाहिँ, वाक गर्न जाँदाखेरि चाहिँ उहाँले के गर्नुहुन्छ अरे भने she will make her mind, उहाँले एउटा दिमागमा के एउटा माइन्ड मेकअप गर्नुहुन्छ अरे भने कि that she will look for specific shape, like any kind of heart shape भयो, स्क्वायर भयो, or like circle shape, any kind of shape चाहिँ उहाँले एउटा दिमागमा लिनुहुन्छ अरे कि that okay, I'm gonna look for यो सेपलाई आज म यो वाकमा I'm gonna specifically look for this shape at least कति यतिवटा, अब एउटा, दुइटा, तिनवटा, चारवटा, कतिवटा म हेर्छु। अनि म त्यो वाकमा अब ड्राइभ गरेको बेलामा मेरो माइन्डलाई लाइक I makeup कि म यो चाहिँ यति यो यसलाई चाहिँ म आज देख्छु नै देख्छु यो मेरो वाकमा भनेर उहाँले माइन्ड मेकअप गरेर चाहिँ वाकमा जानुहुन्छ अरे क्या। अनि उहाँले देख्नु पनि हुन्छ अरे क्या। So one of these days, like it was my nail day, अनि म नेल गर्नलाई मेरो 45 मिनट्स अवे छ मेरो नङ गर्ने ठाउँ। सो मैले I don't know, I was in a car, अनि मलाई रिमेम्बर भयो कि त्यो उहाँले भन्नुभएको कुरा। अनि 45 मिनट्स पनि हो, I was like, why not, because मैले लट अफ the time पडकास्टहरू पनि सुनेर नै गइरहेको हुन्छ नि त ट्राभल गर्दा पनि। So I was like, why not, let me do this, let me apply this, maybe आज मेरोमा पो वर्क गर्छ कि भनेर। And then I thought about heart shape. अनि हार्ट सेप चाहिँ अहिले मैले माइन्ड मेकअप गरिसकेँ, म पाँचवटा हार्ट सेप चाहिँ देख्छु by the time I get to my nail appointment भनेर, होइन? सो As I'm driving होइन, अनि driving, I'm looking around यताउता यताउता। I didn't like for 35 straight 35 minutes मैले एउटा एक्चुली I'm lying, एउटा हार्ट सेप मैले हाइवेमा देखेँ एउटा। अनि 35 मिनट्स भइसक्यो, I'm like 10 minutes away from मेरो नेल टेकको studio, right? And I said to myself, "You know what? I'm giving up. म गर्दिनँ। I'm not gonna look for the heart shape. अब भयो, मेरो वर्क भएन, maybe I'll try some other day भनेर म गइरहेको छु। As I'm driving अनि गइरहेको छु, अनि त्यो माइन्ड कि यो चाहिँ मेरो नेल टेकको स्टुडियो चाहिँ डाउन टाउनमा छ। अनि हजुरहरू जो पनि युएसमा बस्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ होला कि यहाँको स्ट्रिटहरू चाहिँ एउटा स्ट्रिटलाई कपल माइल्स नै स्ट्रेट फरवर्ड जान्छ। सो त्यो एउटा होल स्ट्रिट, उहाँको त्यो नेल टेक गर्नेको होल स्ट्रिट नै एउटा लामो, लाइक I don't know कति माइलसम्म लङ छ, मलाई त्यो चाहिँ स्पेसिफिकली थाहा भएन, बट त्यो थियो। अनि एज आम ड्राइभिङ अनि I'm like, I'll say about like 6 minutes away from मेरो नेल टेकको स्टुडियो होइन। सो I'm like driving, म हिँडिरहेको छु, ड्राइभ गर्छु, ड्राइभ गर्छु, and then I look on my left, right, अनि यसो हेर्छु मैले, यसो देखेँ नि, तपाईँहरूलाई थाहा छ नि त्यो, लाइक I said, फेरि युएसमा बस्नुहुने मान्छेहरूलाई थाहा होला कि बेलुका रातिको त्यो लाइट हुन्छ नि, लाइटको पोल हुन्छ नि स्ट्रिटमा राखिदिएको, there is a lot त्यो लाइटको के, स्पेसली डाउन टाउन जस्तो ठाउँमा त there will be a lot होइन। So as I'm like look, मैले एज आम ड्राइभ गर्ने यसो लेफ्टमा हेर्छु अनि I see this heart shape होइन, एन्ड then कि I'm like, "Oh, that's two way." म काउन्ट गर्नु थालेँ, that's two भने। अनि फेरि ड्राइभ गरेँ, यसो राइटमा हेर्छु, there is also another heart shape, and I'm like, "Oh, that's three, that's three." I got so excited. I was like, "Yeah, that's three." Because I almost gave up. Like, I actually almost gave up. When I gave up, I was like, I don't know, हेर्दिनँ भनेर। And then I turned around, look at my left side again, and there's a heart shape on the त्यो लाइटको पोलमा again. And I realize कि मैले मेरो गाडीको स्टियरिङमा हात समाइरहेको छु, and then I looked up होइन, and then guess what? I see every लाइटको लाइक त्यो पोलमा चाहिँ there is a heart shape. एभ्रीवटामा चाहिँ कतिवटा चाहिँ थियो होला, मैले I don't even know, मैले काउन्ट पनि गरिनँ, बट यति धेरै थियो होइन। And I'm like, I'm laughing at myself, like, seriously, like भनेर हाँसिरहेको छु होइन। Then I keep walking, I keep driving. अनि मेरो नेल टेकको स्टुडियो चाहिँ डाउन टाउनमा भएको कारण चाहिँ उसको पार्किङ स्पट छैन, so I have to always park on street or either गराजमा पार्क गर्नुपर्ने हुन्छ। अनि सो मलाई चाहिँ गराजमा पार्क गर्नु नै कम्फर्टेबल हुन्छ, so that's the reason why like म गराजमै पार्क गर्छु। अनि उसको गराज, त्यो parking garage is not even that far from her studio क्या। So I'm like, you know what, मेरो अब पार्क गर्ने स्पट आयो, have to turn left. But guys, if I were to drive त्यो स्ट्रिट, होल स्ट्रिट नि that day, मैले त्योभन्दा त मैले देखेको भन्दा डबल ट्रिपल हार्ट सेप देख्थेँ होला क्या त। But like I was like, मलाई मेरो अपोइन्टमेन्टमा राइट टाइममा जानु थियो, so I park my car and मैले गाडी पार्क गरेँ, and then I came out and I was like, म हाँसिरहेको छु है, लाइक म गिगल गरिरहेको छु। I'm also a God, म चाहिँ अति नै गडलाई बिलिभ गर्ने मान्छे हो। So I was like, I was like giggle गर्दै I was talking to God. I was like, "God, like, is this really you like telling me that I'm gonna give you more than enough?" भन्ने खालको टाइपको त्यो आइरहेको थियो क्या, more than enough, more than enough भनेर होइन। So I was like, "Okay, that's fun" भनेर भित्र गएँ। अनि as soon as I walked into her studio, I see this huge heart shape of decor on her floor. क्या मेरो फर्स्ट आँखा नै त्यहीँ गयो कि, and I'm like, "God?" And I'm like, "Really, really?" And I'm like, म हाँसिरहेको छु भित्रभित्र, because like, and then she's like getting her things ready for me to like sit down so we can start our nail appointment. So I'm sitting down, म बसिरहेको छु, and then बसेँ, and then बसेँ, and everything was ready, and I sit down. As I'm sitting down, I look up, right, and I see this little, little, little heart shape stickers that is like all over her wall, yeah, and that's like more than 100 right there. And I go, "Damn, that is really you, God. Like, that's you, like telling me that when you really have a mind to something, I'm gonna make sure that I give you not even just one." Because you know, guys, I was looking for five heart shape, but that day I saw more than, I'm sure I saw more than like 700, because it was a lot. के अनि त्यो मात्रै होइन, अनि I look around है, उसको त होल स्टुडियो नै हार्ट सेपले चाहिँ डेकोर गरेको छ क्या all over. And I started laughing क्या, I was like, "Oh my goodness" भनेर म हाँसिरहेको छु नि। She asked me क्या, उसले मलाई सोध्यो, अनि मैले, "First of all, answer me, यो यहाँको यो हार्ट सेपको डेकोर यहाँ थियो कि थिएन पहिला?" भनेर। She's like, "It's been there for so long." And I go, I never like noticed it before, but as a specifically as soon as I walked into her studio, I saw that and I go, "Oh my God." And I was sharing her, yo, this is what happened, yo, and यस्तो यस्तो भयो भने she was like laughing. She also believes in God. So we were talking like God ले चाहिँ like this is probably God telling me like त्यो कुराहरू भइरहेको थियो अनि म हाँसिरहेको थिएँ आफूलाई आफूलाई like भित्र भित्र मैले त God like, that is really you telling me कि if you really have a mind to something, I'm gonna make sure I give you just one, just not one, just not two, just not three, just not four, पाँचवटा होइन, but more than enough. यति कि तैँले मेरो आँखाले देख्नुभन्दा पनि देखिरहँदाखेरि पनि त्यो प्रकारको ब्लेसिङ्स, त्यो प्रकारको कुरा म तिमीलाई दिन्छु भनेर चाहिँ मलाई चाहिँ त्यो एक प्रकारको भोइस आइरहेको थियो कि भित्रबाट। I got so excited. I was thanking God. I was like, "Thank you, God," भनिरहेको थिएँ होइन। सो मैले किन यो कनेक्ट गर्न खोजेको भने कि स्टोरीमा lot of the time, guys, like हाम्रो माइन्डले होइन हामीलाई भन्छ कि हाम्रो माइन्ड नै हाम्रो ओन एनिमी हुन्छ क्या। Lot of the it's never the other people. Like, you gotta understand one thing, हाम्रो माइन्डले नि मलाई सेल्फ सेबोटाइज गर्न सिकाइरहेको हुन्छ क्या हामीलाई, लाइक it's okay, like हुन्छ नि, सेल्फ सेबोटाइज गरेर I don't think you can do this, you can do that भन्ने कुराहरू। But if you really, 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 really have mind to something, for example, if you wanna lose couple pound होइन, for example, if you wanna like you wanna start a business, केही कुराहरू होइन। सो मैले I gave up होइन। We are हामी ह्युमन भएको कारणले कतिचोटि हामीले कति छिटो देखेनौँ भने we tend to give up नि त, like, "Oh, I don't think it's gonna work" भनेर। But if you really have a mind to something, you'll get it क्या, you'll get it, you'll have it eventually. It's gonna take time. It's gonna मलाई लाइक I said, मलाई लाइक 10 मिनट्सको त्यो 10 मिनट्सको डिस्टेन्समा चाहिँ मैले 7 मिनट्सको डिस्टेन्समा मैले त्यो धेरै नै धेरै हार्ट सेप देख्नु भनेको नि that's crazy होइन त, फर्स्ट अफ अल सोच्ने हो भने। सो I was मैले के भन्नु खोजेको यो कुराहरू भने चाहिँ lot of the time यस्तो हुन्छ guys, when you really want something, when you really, really, really want something and your mind, like you make a mind कि that I'm gonna get this, I'm gonna have this भने there's gonna be distraction, there's gonna be a voices, there's gonna be a noises coming around to your ear होइन। तपाईँको आँखामा, तपाईँले देख्ने कुराहरूमा, तपाईँले सुन्ने कुराहरूमा there's gonna be voices telling you, "You can't do this, you can't do this, this is not for you, this is not for you." But if you really make your mind and you know कि that you're gonna get it भने you will eventually get it, you will eventually have it. So मैले किन भनिरहेको छु भने मैले अनि but one thing you always have to remember is like you have to focus. तपाईँले चाहिँ त्यो कुरालाई फोकस्ड गर्नु पर्यो क्या। लाइक त्यहाँनिर लट अफ अरू सेपहरू पनि थियो, but I was focusing on one specific shape नि त that day होइन। त्यो भएको कारणले नि I saw lot of it. अनि सो मैले किन भनिरहेको छु भने यो पनि हो कि that couple इयर्सदेखि मैले I'm working on something, अनि त्यो मलाई त्यो आफूले सेल्फ सेबोटाइज गरेको कारणले नि त्यो कुराहरू पोसिबल भइरहेको थिएन होइन। But now, like, it's been 4 month and then मेरो फुल्ली माइन्ड फोकस्ड एउटा कुरामा छ। एन्ड now सबै जुन क्लोज डुवर्सहरू छ नि, that are opening easily के। पहिला मलाई त्यो एक्सक्युजेसहरू बनाउने कुराहरू, त्यो मलाई I want this भन्दाखेरि एक्सक्युजेस आउने कुराहरूमा चाहिँ अहिले चाहिँ डुवर्सहरू ओपन भएको देखिरहेको छु। It's because I'm focusing on त्यो एउटा स्पेसिफिक कुरा that I'm gonna get it, I'm gonna have it भने सबै डुवर्सहरू नै it's gonna open, आफै ओपन हुँदै जाँदो रहेछ क्या। त्यो the way how you make your mind कि that I don't think it's gonna work भने चाहिँ अपोजिट भएर चाहिँ it's gonna work भन्ने चाहिँ त्यो वर्ड चाहिँ तपाईँहरूकोमा आउँछ क्या। सो it's easy लाइफमा डिस्ट्र्याक्सन, नोइजेसहरू, lot of the things happen, भन्छन् सक्दैन, गर्दैन होला भन्ने कुराहरू मान्छेहरूले तपाईँलाई डिस्करेजमेन्ट गर्ला, कतिचोटि आफूले नै डिस्करेजमेन्ट होला आफ्नो लाइफमा। But remember one thing, if you really, really, really want something अनि तपाईँको माइन्ड मेकअप गरेर you wanna be that person, I'm gonna be a better person, मलाई बेटर हुनु छ, I'm gonna lose couple weight यति महिना भने, if you really focus on that, you're gonna get it and you're gonna have it. So त्यही स्टोरी मलाई सेयर गर्नु थियो। अल्सो गाइज, मैले सोचेँ पनि, oh shoes, I wish I could मेरो भिडियो भनेर पनि सोचेँ। अनि मैले मेल रबिनलाई पठाउँथेँ होला भन्ने पनि भयो। It was too late, but that's the experience I had like couple months ago यो इयरमा, अनि I want to share this. So मलाई सेयर गर्न कस्तो यो विक मलाई I was like बसेर अलोन टाइम भएको बेलामा चाहिँ सोचिरहेको थिएँ क्या। And then I'm like, I'm gonna share with मेरो भ्युवर्सहरूलाई यो कुराहरू, मेबी कसै न कसैलाई इन्करेजमेन्ट हुन्छ कि भन्ने मलाई सोच आयो नि त। त्यो भएको कारणले I'm here अनि मैले आएर सेयर गरेँ तपाईँलाई। I'm super excited. So thank you so much, guys, again for watching the video. अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ अनि मेरो सानो युट्युब जर्नीमा मलाई सहयोग गर्नु छ, हेल्प गर्नु मन छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूको साथीहरूलाई कसैलाई लिटल बिट अफ मोटिभेसन चाहिएको छ लाइफमा भने सेयर गरिदिनु होला यो video. And I see you guys on my next video, and thank you for watching again. Bye, love you.